नमस्कार सम्पूर्णमा। 2083 साल असार 25 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सुकुम्बासीमाथि निर्मम सरकार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। खाने बस्नेको त कुरा छाड्नु, मरिहाले भने पनि कात्रो किन्ने पैसा छैन। होल्डिङ सेन्टरमा अलपत्र परेकी सुकुम्बासी पम्फा दर्जीले आँखाभरि आँसु पार्दै भनिन्। नदी किनारबाट विस्थापित सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरमा पनि हटाउन थालेपछि उनीहरू आत्तिएका छन्। दर्जी तिनैमध्ये एक हुन्। उनीसँग नागरिकता पनि छैन। सरकारले दिने राहत नागरिकता नहुँदा रोकिएको दुखेसो पोख्दै उनी भन्छन्, छोराछोरीले खान पाएका छैनन्, स्कुल जान पाएका छैनन्, हाम्रो बिचल्ली हुने भयो। यति भनेर उनी छने भकानिन्। सुकुमाया गुरुङ पित्तथैलीमा पत्थरी भरेर बिरामी छिन्। डाक्टरले अपरेसन गरेर पत्थरी निकाल्नुपर्छ भनेको थियो। उनी पैसा जुटाउँदै थिइन्। गत वैशाख 12 गते उनी घरबाट निकालिन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएता उनी होल्डिङ सेन्टरमा बस्दै आएकी थिइन्। छानबिनमा 545 शैक्षिक कन्सल्टेन्सी, 14 भन्दा बढी परामर्श केन्द्र निगरानीमा शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। विदेशमा उच्च शिक्षा अध्ययन गर्ने नेपाली विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष बढ्दै जाँदा शैक्षिक परामर्श एजुकेसन कन्सल्टेन्सी व्यवसाय पनि विस्तार भएको छ। तर परामर्शका नाममा ठगी भएको भन्दै विद्यार्थीहरूको गुनासोपछि सरकारले नियमन गर्ने गरी नयाँ नियमावली बनाएको छ। अमर्यादित सामाजिक सञ्जाल दुर्व्यवहारमा परेका माथि नै निशाना शीर्षकमा समाचार प्रकाशित भएको छ। ललितपुरको इमाडोलमा आफूमाथि भएको दुर्व्यवहारको घटना सार्वजनिक गरेर चर्चामा आएकी ऋतु खनालले अभियुक्त पक्राउ परेपछि आभार व्यक्त गर्दै लेखेकी छन्, तपाईँहरूकै कारण मैले न्याय पाएँ। अहिले ती व्यक्ति पक्राउ परिसकेका छन्। सामाजिक सञ्जालको शक्तिले गर्दा मैले न्याय पाएको महसुस गरेकी छु। घटना गत आइतबारको हो। ऋतुका अनुसार उनी एक्लै बाटामा हिँडिरहेका बेला सुरेन्द्र भट्ट नाम गरेका एक व्यक्तिले सार्वजनिक स्थानमै आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्दै अश्लील व्यवहार गरेका थिए। वरीयता मिचेर कार्की मुख्य सचिव शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको नयाँ मुख्य सचिव नियुक्त गरेको छ। कार्की असार 26 गतेदेखि लागू हुने गरी मुख्य सचिवमा नियुक्त भएका हुन्। एटलान्टा स्टेडियमको त्यो नाटकीय अन्त्य शीर्षकमा समाचार प्रकाशित भएको छ। एटलान्टा स्टेडियमको बीचमा उभिएर 39 वर्षीय लियोनल मेसी भक्कानेर रोइरहेका थिए। उनी आफ्ना साथीहरूको काँधमा टाउको राखेर यसरी रोइरहेका थिए, मानौ उनले फुटबल करियरकै सबैभन्दा ठूलो युद्ध जितेका छन्। यो कुनै हारको पीडा थिएन, बरु एउटा असम्भव देखिने जितपछिको राहत र खुसीको आँसु थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सिडिओ कार्यालयमा आउने उजुरीको फर्छ्यौटमा समन्वय गर्न सङ्घको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउने संस्थागत उजुरीको फर्छ्यौटमा समन्वय गर्न आग्रह गरेको छ। लोकतान्त्रिकमा आरोप प्रत्यारोप चर्कियो शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनमा नेतृत्वको विषयलाई लिएर विवाद बढेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। हेलो सरकारमा 1,31,000 भन्दा बढी गुनासा, 70% फर्छ्यौट शीर्षकमा समाचार प्रकाशित भएको छ। वन अधिकृत यादव घुससहित पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। ध्रुवे हात्तीलाई नियन्त्रणमा लिई रेडियो कलर गरिने, मृतकका परिवारलाई 20 लाख राहत शीर्षकमा समाचार प्रकाशित भएको छ। सवारी प्रदूषण 38 मध्ये 20 कारबाहीमा शीर्षकमा समाचार प्रकाशित भएको छ।
करेन्ट लागेर प्राधिकरणका कर्मचारीको मृत्यु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। जनकपुरका अतिक्रमित जग्गा हटाउन समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। 14 वर्षमा पनि सम्पन्न भएन कमला पुल, शास्ति भोग्दै स्थानीय शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। नागरिक शिक्षा अधिकार र कर्तव्य शीर्षकमा डाक्टर देवीप्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी ल्यारी तिमी हजारौं वर्ष बाँचिरहु शीर्षकमा क्षमा शर्माले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। लचिलो मौद्रिक नीति शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाल राष्ट्र बैङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। अघिल्ला वर्षभन्दा छोटो भए पनि यसले विगतका धेरै व्यवस्थालाई निरन्तरता दिएको छ। तर अर्थतन्त्र गम्भीर सुस्तताबाट गुज्रिरहेका बेला देशले निरन्तरता मात्र होइन, समस्या चिर्न सक्ने स्पष्ट हस्तक्षेप पनि खोजेको थियो। यसपटक पनि मौद्रिक नीतिले त्यो अपेक्षा पूरा गर्न सकेको थिएन। अहिले बैंकिङ प्रणालीमा पर्याप्त तरलता छ, ब्याजदर पनि न्यून छ, तर उद्योग व्यवसायमा कर्जा प्रवाह बढेको छैन। लगानीकर्ता नयाँ जोखिम लिन तयार छैनन्। बैंकहरू पैसा थुप्रिएर आफ्नै दबावमा छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। निजामती अस्पतालका 8 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा, 2 करोड 91 लाख बिगो दाबी शीर्षकमा समाचार प्रकाशित भएको छ। मानसिक समस्याग्रस्त महिलाको शव खोलामा फेला शीर्षकमा मुकेश कुमार यादवले सिराहाबाट समाचार लेखेका छन्। सिंहदरबारमा व्हीलचेयर र सहयोगी सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एम्बापे भर्सेस मोरक्कन पर्खाल शीर्षकमा समाचार प्रकाशित भएको छ। विश्वकप 2026 क्वार्टर फाइनल समीकरण पुरा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। मौद्रिक नीतिले नीतिगत स्थिरता ल्याउँछ महासंघ शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री व्यवसायी भेट, निजी क्षेत्र र सरकार सँगसँगै जाने प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। मर्स्याङदी बेसी जलविद्युत आयोजनाको 25% काम सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने मेची इन्डस्ट्रिज र भारतको लक्ष्मी इन फ्याबबीच सम्झौता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।